नमस्ते, राधे राधे। यो हतेली 52 अराउन्डको हतेली हो। यहाँ चाहिँ के कस्तो छ हजुरहरूलाई म जानकारी दिन्छु। यहाँ नै हेर्न सक्नुहुन्छ, यो धनुषाकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ। औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम बनेको सङ्ख्या एकदमै धेरै रहने गर्छ। अनि यो भाग अलि बढी तपाईँको उठेको अवस्थामा छ। यस्तो अवस्थामा सुरु सुरुमा पार्टनरसिप व्यापार व्यवसायबाट अलिकति घाटा भए तापनि बिस्तारै बिस्तारै चाहिँ फाइदा हुँदै जानेछ। पछिल्लो समयमा चाहिँ राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। त पार्टनरसिप सकभर नगर्दा नै हुन्छ। सेयरको कामहरू गर्न मिल्यो तर पार्टनरसिप अलिकति नमिल्ने स्थिति रहन जान्छ। अनि थोरै नरम टाइपको हतेली छ, यसले चाहिँ सफ्ट वर्क गरेर पनि प्रगति गर्ने देखिन्छ। फ्लेन्जहरू हेर्नुहुन्छ, फर्स्ट फ्लेन्ज एकदमै ठुलो छ, सेकेन्ड फ्लेन्ज र थर्ड फ्लेन्ज बराबर छ। जति काम गर्नु छ त्योभन्दा बढी नै सफलता प्राप्तिको योग रहन्छ, सोचे बराबरको काम गर्ने योग रहँदैन। कान्छी औँला बाहिरिएको छ, साथीभाइहरू लङ टाइमसम्म रहँदैनन् हैन, र सर्टिन पिरियडसम्म मात्रै साथीभाइ रहने गर्छन्। यस्तो अवस्थामा चाहिँ आफूले भनेको टाइपका साथीभाइहरू, आफूले भनेको मान्ने टाइपका साथीभाइहरू भए पनि तपाईँसँग साथी बन्छन्, नत्र भने तपाईँले भनेको आधारमा नचल्ने साथीभाइहरू बन्दैनन्। किनभने यस्तो अवस्थामा जिद्दी स्वभावको बढी बनाउने गर्छ, एकोहोरो स्वभावको बनाउने गर्छ, आफूले भनेको चिज बढी चाहिने गर्छ। अब जुपिटर माउन्ट त्यति अग्लो छैन, तर सन माउन्ट एकदमै अग्लो छ। यस्तो अवस्थामा चाहिँ एकदम हिम्मतिलो र आँटिलो स्वभावको बनाउने गर्छ व्यक्तिलाई, एकदमै धेरै आँटिलो स्वभावको बनाउने गर्छ। रिस्क लिन अत्यन्तै माहिर रहने गर्छन् हैन। 1-2 लाखको कतैबाट लगानी लगायो भने 4-5 लाख आउँछ भने यस्ता व्यक्तिहरूले इजिली खोजेरै भए पनि, आफूसँग नभए पनि इन्भेस्ट गर्ने योग रहन जान्छ। हिम्मतिला हुन्छन्, आँटिला स्वभावका रहने गर्छन्। अनि यो अलिकति बाहिरिएको अवस्थामा छ। अलि उमेर बढ्दै गए पनि धर्म कर्मतिर बढी फोकस हुँदै जाने योग देखिन्छ। विशेष गरिकन यस्ता व्यक्ति राजनीति क्षेत्रतिर लिडरसिप क्वालिटीहरू अत्यन्तै राम्रो गर्न सक्ने सम्भावना पनि यो हातले देखाउने गर्छ। अब यहाँनिर सिधा लाइन बनेको छ, कामहरू छिटो बन्ने गर्छ, त्यसको रिजल्ट नेगेटिभ पनि आउन सक्छ, त्यसको रिजल्ट पोजिटिभ पनि आउन सक्छ। अब बुढी औँला एकदमै सिधा छ। यस्तो अवस्थामा विशेष गरिकन व्यक्तिहरूमा चाहिँ झुक्ने भन्ने प्रवृत्ति कम रहने गर्छ। यो भाग अलिकति बढी उठेको अवस्थामा चाहिँ थोरै बढी बोल्ने स्वभावको बनाउँछ र यसमा चाहिँ सेयर मार्केटमा अत्यन्त राम्रो लाभ प्राप्ति गर्ने योगहरू पनि यो हातमा देख्न सकिन्छ यसरी हेर्दा। अब यहाँनिर एक दुईवटा लाइन बनेको छ, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स मार्केटिङ अत्यन्तै राम्रो रहने गर्छ। कान्छी औँला लगभग लगभग टप पुगेको अवस्थामा देख्न सकिन्छ। Account, money management, finance, financial management अत्यन्तै राम्रो रहने गर्छ। त्यति टप लेभलभन्दा जोस राम्रो चाहिँ राम्रो रहने गर्छ। अनि यहाँ हेर्नुहुन्छ भने यो भाग हल्का उठेको छ, बुढेसकालमा सुख पाउनुहुनेछ हैन, अलि दुःख पाए तापनि दुःख पाएको योग चाहिँ छैन, तर बुढेसकालमा जे होस् दुःख पाउने योग छैन। अब यहाँनिर मल्टिपल लाइन छन्, सूर्य मल्टिपल लाइन एकदमै राम्रो हैन, करोडपति बन्ने योग पनि दिन्छ यस्तो अवस्थामा। अनि यो भाग बढी उठेको कारणले गर्दाखेरि जति उमेर बढ्दै गयो त्यति मान सम्मान वृद्धि हुँदै जाने, उमेर बढेसँग इन्कमको सोर्समा वृद्धि हुँदै जाने हैन। अलिकति अल्छी स्वभावको बनाउँछ व्यक्तिलाई, तर पनि तपाईँले बिहान उठेर सूर्यको किरण तपाईँले क्याच गर्नुभयो हैन, घाममा बस्नुभयो भने पनि हजुरको लागि विशेष राम्रो रहनेछ। सूर्य किन राम्रो रहनेछ? तपाईँ राजनीति क्षेत्रमा जान खोज्दै हुनुहुन्छ भने उपयुक्त हुनेछ। अब यस्तो व्यक्तिहरूले विशेष गरिकन 12 बजेभन्दा पछाडि पेमेन्टहरू उठाउनु पर्ने हुन्छ है, यदि पेमेन्ट उठाउनु पर्यो भने। अनि यो भाग अत्यन्तै शनि एकदमै राम्रो, जति मेहनत त्यति राम्रो सफलता प्राप्तिको योग रहने गर्छ। यस्तो अवस्थामा सरकारी निकायबाट लाभ प्राप्ति गर्ने योग रहन्छ, आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान उठबस रहने योग रहन्छ। अनि यो भागहरू विशेष गरिकन उठेको कारणले गर्दा राजनीति क्षेत्र पनि विशेष राम्रो छ। डबल क्रसको साइन बनेको छ, म अर्को हातमा देखाउँछु, यसलाई पनि अत्यन्त राम्रो मान्न सकिन्छ। त्यही हो, अलिकति रिलेसनमा राजनीतितिर जान पर्यो भने रिलेसनतिर पनि अलिकति फोकस गर्नुपर्ने हुन्छ। रिलेसन जाँदा राजनीति फुत्किने, राजनीति जाँदा रिलेसन फुत्किने स्थिति पनि रहन जान्छ। यस्तो अवस्थामा ध्यान दिनुपर्छ। भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा अत्यन्तै राम्रो रहेको छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग एकदमै राम्रो। यस्ता व्यक्तिहरू देख्दा अट्र्याक्टिभ टाइपका रहने गर्छन् हैन, विपरीत लिङ्गहरू बढी आकर्षित रहने गर्छन्। यस्तो अवस्थामा सेयर मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट विशेष राम्रो रहने गर्छ। अनि विशेष गरिकन मल्टिपल कन्ट्री घुम्ने योग पनि रहेको छ। हातमा एउटा सानो सानो लाइन भएको कारणले गर्दाखेरि वान्स टु टाइम्स सानो सानो केसहरू पर्न सक्ने चान्सेसहरू पनि हजुरको हातमा रहने गर्छ।
केतु पर्वत ठिकठाकै छ, त्यति राम्रो चाहिँ होइन बाल्यकाल हजुरको, तर पनि जस ठिकठाकै देख्न सकिन्छ। मल्टिपल लाइनहरू छ, बुवा आमालाई हेर्ने योग हजुरको देखिएको छ। अत्यन्तै लाइफमा बिजी योग देखिएको छ। एकदमै ट्यालेन्टेड र अरूलाई दिएको सल्लाह सुझावले अरूले काम गरे भने राम्रो सफलता प्राप्ति गर्ने योग पनि हातमा हेर्न सकिन्छ। तपाईँले दिएको सल्लाह सुझावले अरूले काम गरे भने त्यो कामबाट फलिफाप रहने योग रहन जान्छ। अब यहाँनिर हार्ट लाइन पनि ठिक छ, थोरै समस्या रह्यो। अनि यो माइन्ड लाइनमा हेर्नुहुन्छ भने 35 देखि लिएर 38 वर्षसम्म एफ साइन बनेको छ। यसले चाहिँ डिस्टर्बेन्स दिने गर्छ। यो उमेरमा बिरामी हुने, समस्या हुने, सोच जस्तो लाइफमा नहुने, केही न केही अप्ठ्यारो ऋणहरू लाग्न सक्ने सम्भावना हैन, समस्या आउने योगहरू यो हातमा देख्न सकिन्छ। विशेष 40 वर्ष भन्नुहोस् न, 40 वर्षसम्म अलिकति अप्ठ्यारो स्थिति रहेको देख्न सकिन्छ। पैसाहरू एकदम ठुलो अमाउन्टमा डुब्ने खतरा पनि रहन्छ त्यही उमेर वरपरको राउन्डमा। हेर्दै जाउँ के छ। अब यहाँदेखि तलतिर त्यति राम्रो इन्कमको योग छैन। 27देखि माथितिर भाग्य रेखाले पनि साथ दिएको अवस्था यहाँनिर हेर्न सकिन्छ। कमाइका सुरु गरेको पनि सेम 26 27देखि विशेष इन्कमको योगमा जोड दिएको अवस्था देख्न सकिन्छ। दुई तिनवटा लाइन छन्, अत्यन्तै राम्रो, व्यापारमा राम्रो लाभ प्राप्तिको योग पनि रहन जान्छ यस्तो अवस्था भयो भने हैन। यसलाई चाहिँ मजाले हेर्ने हो भने 25 प्लसको अराउन्डमा म्यारिडको योग यताबाट देखिएको छ। उतातिर पनि हेरौँला के कस्तो रहेछ। सन माउन्ट अत्यन्तै राम्रो। यहाँनिर फिस साइन एउटा फिस साइन मैले कहाँनिर देखेको थिएँ भन्दा यहाँनिर देखेको थिएँ, मैले जुम गरेर देखाउँछु हजुरलाई। एउटा फिस साइन यहाँनिर छ, एउटा फिस साइन यहाँनिर छ। अनि यो बक्सको साइन अत्यन्तै राम्रो बादमी स्वभावको बनाउँछ व्यक्तिलाई, एकदम राम्रो प्रपर्टीको योगहरू दिने गर्छ यस्तो अवस्थाको बक्सको साइन भयो भने। ट्रायङ्गलको साइन छ, बोलेको भनेको लाग्छ। ट्रायङ्गलको साइन कुनै पनि पर्वतमा छ भने त्यो पर्वत राम्रो मानिन्छ, त्यो ग्रह चाहिँ राम्रो मान्ने गरिन्छ। सन माउन्ट हजुरको राम्रो छ, सन के अरे सूर्य ग्रह हजुरको विशेष राम्रो देख्न सकिन्छ। सरकारी निकायबाट लाभ प्राप्तिको योगदेखि लिएर तपाईँको करोडपति बन्ने योग पनि यो हातमा हजुरको हेर्न मिल्छ। पछिल्लो समयमा चाहिँ अलिकति समस्या छ व्यापारमा पनि, या त कुनै पनि कामहरूमा अलिकति अप्ठ्यारो आउन सक्ने सम्भावना हजुरको देख्न सकिन्छ हैन। त्यो म हजुरको लाइन अनुसार भनिहाल्छु अहिले एकछिनमा। अनि यहाँनिर हेर्नुहुन्छ भने मल्टिपल लाइन भएको कारणले गर्दाखेरि जति सक्यो व्यक्तिमा जग्गा जमिनमा फोकस गर्नुभयो भने एकदम राम्रो सफलताको योग पनि रहन जान्छ, किनभने बक्सको साइन भनेको जग्गा जमिनमा फोकस गर्नुपर्छ। अब शनि पर्वत पनि एकदमै राम्रो, ट्रायङ्गलको साइन बोलेको भनेको लाग्ने योग रहेको छ, अत्यन्तै राम्रो मान्छु मैले। यस्तो खालको ट्रायङ्गलको साइन भयो भने शनि राम्रो मानिन्छ। ट्रायङ्गलको साइन भयो भने मल्टिपल लाइनहरू माथि गएको छ, पैतृक सम्पत्ति प्राप्तिको योग पनि हजुरको ठिकठाकै देख्न सकिन्छ। आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिन्जान बस रहने योग पनि यो हातमा हेर्न सकिन्छ। सरकारी निकायबाट लाभ प्राप्तिको योग पनि रहन्छ। अब क्रसको साइन एकदमै दुई तिनवटा देखेँ मैले यहाँनिर। यस्तो अवस्थामा लिडरसिप क्वालिटी अत्यन्तै राम्रो रहने गर्छ। राजनीति पेसागत रूपमा चाहिँ विशेष राम्रो रहने गर्छ, गएको अवस्थामा राम्रो मानिन्छ यसलाई होइन। ट्रायङ्गलको साइनहरू एभ्री धेरै देखिएको छ। लिडरसिप क्वालिटीहरू पनि एकदमै विशेष राम्रो रहने गर्छ यस्तो अवस्थामा। अब यहाँनिर हेर्नुहुन्छ भने 21, 22 क्रममा टच गरेको रेखा छ, यसले चाहिँ लभ अफेयर या त म्यारिडको योग पनि बनाउँछ। 22, 23, 24, 24देखि लिएर यदि यो रेखाले व्यक्तिलाई टिचिङ पेसामा पनि आबद्ध बनाउने गर्छ। यस्तो अवस्थामा प्रपर्टीको योग पनि रहने गर्छ। 33सम्म है, लगभग लगभग 22देखि 22, 23देखि 33सम्म। अनि त्यस पछाडि अनि एउटा रेखाले यहाँनिर गएर यसले टच गरेको देख्न सकिन्छ। 24, 25, 26को राउन्डमा यो पनि लभ अफेयर या त म्यारिडको योग बनाउँछ। अनि एउटा रेखाले यहाँ टच गरेको अवस्थामा चाहिँ 30को वरपरको राउन्डमा अफेयर या त म्यारिडको योग बनाउँछ, 30 या त 32को राउन्डमा। यही रेखाले टच गरेको रेखा कहाँ कहाँ छ भन्दा अगाडि गयो, यही नै टच गरेको छ 30को वरपरको राउन्डमा। अनि 27मा अफसुट धन प्राप्तिको योग रह्यो है, 25मा अफसुट धन प्राप्तिको योग रह्यो, या त जब चेन्ज या त जब राम्रो प्राप्तिको योग रहने या त थोरै इन्भेस्टमेन्टमा धेरै लाभ प्राप्ति गरेको अवसर योग रहने, त्यो पनि कन्डिसन रहन जान्छ।
32 वर्षदेखि लिएर 38 वर्षभित्रमा ट्रायङ्गल बनेको छ। यसमा चाहिँ प्रपर्टीको योग रहने गर्छ, प्रपर्टी राम्रो झर्न सक्ने सम्भावना बनाइने गर्छ यस्तो अवस्थामा। यात्राको योग 33 34 को राउन्डमा यात्राको योग पनि हजुरको यो हातमा देखिएको छ, 33 34 को राउन्डमा। अनि तपाईँको 32 देखि लिएर यो अराउन्डमा एफ टाइपको साइन बनेको छ। यसले पनि कतै न कतै डिस्टर्बेन्स दिने योग पनि हजुरको हातमा देख्न सकिन्छ। यसले घर फ्यामिलीमा बिरामीको योगदेखि लिएर धेरै कुराहरू सानोतिनो कुराहरूमा पैसा धेरै खर्च भइरहने स्थिति पनि रहन जान्छ, बनाउँछ। अनि 40 को राउन्डमा ठुलो पैसा खर्चको योग रह्यो, 40मा रेखा काटेको छ, ठुलो पैसा खर्चको योग रह। 38देखि लिएर हेर्नुहुन्छ भनेपछि 45सम्म त्यति बेटर लाइन देखिएको छैन। यहाँनिर अलिकति अप्ठ्यारो स्थितिको लाइनहरू देखिएको छ। 45 को राउन्डमा नजिकको व्यक्तिको मृत्युको योग पनि रहन जान्छ। 45मा ठुलो खर्चको योग रहेको छ। अनि 50मा अफसुट, 54 55मा अफसुटको योग यहाँनिर देखिएको छ है। यो भनेको अफसुटको योगहरू हो, अर्थात् अचानक धन प्राप्तिको योग पनि मान्न सकिन्छ यसलाई। अब मैले त्योभन्दा तलतिर हेर्ने हो भने 50 यो अराउन्डमा यो 53 54 को वरपरको अराउन्डमा अलिकति अप्ठ्यारो रहन सक्छ, हेल्थ वाइज पनि अप्ठ्यारो रहन सक्छ, ध्यान दिनु पर्यो हैन। र कुनै पनि अरू कुनै क्षेत्रबाट पनि अप्ठ्यारो रहन सक्छ, ध्यान दिनु पर्यो। यस्तो अवस्थामा चाहिँ अलिकति बाटो फरक रहने, चेन्ज हुन सक्ने सम्भावना या त बसाइसराईको योगदेखि लिएर धेरै कुराहरू, घर चेन्ज गर्ने योगदेखि लिएर धेरै कुराहरू पनि रहन सक्छ, यसलाई पनि ध्यान दिनु पर्यो। अलिकति बेटर देखिएको छैन यहाँनिर। यो अराउन्डमा चाहिँ हल्का एफ साइन बनेको छ, 2-4 वर्ष अप्ठ्यारो देखिन्छ। यसलाई राम्रो माने। अब रिसेन्टली 53 54 55 चाहिँ अलिकति अप्ठ्यारोको योग देखिएको छ यो हातमा। अनि 61 62मा चाहिँ तलतिर गएको रेखा छ, यसले यात्राको योग पनि बनाउँछ, नजिकको व्यक्तिको मृत्युको योग पनि बनाउँछ। व्यापार रेखा हेर्नुहुन्छ भने भित्रबाट शुक्रालयबाट भित्रबाट सुरु भएर अगाडि बगेको छ। आफ्नै दममा आफ्नै क्षमतामा व्यापार गरेर प्रगति गर्ने देखिन्छ। यस्तो राम्रो सिङ्गल व्यापार, एउटै व्यापारबाट लाभ प्राप्तिको योग पनि अत्यन्तै अत्यन्तै राम्रो देखिएको छ। जति उमेर बढ्दै गयो त्यति यहाँनिर हेर्नुहुन्छ भने हुन त यो हातमा हेर्ने हो भने व्यापार गर्ने एज भनेको 28 को राउन्ड देखिएको छ। त्यो राम्रो व्यापारबाट राम्रो फाइदा गर्ने योग सुरुको योग पनि देखिन सक्छ गरेको अवस्थामा। होइन भने 35 को राउन्डदेखि माथितिर पनि राम्रो छ व्यापारको अवस्था हेर्ने भने। अब यहाँबाट माथि जानुहुन्छ भनेपछि एकदमै बेस्ट लाइन बनेको छ, एकदमै शुभ लाइन बनेको छ, यसलाई एकदमै राम्रो मान्न सकिन्छ व्यापारको केसको कुरा हेर्ने हो भने पनि। म तपाईँलाई भाग्यरेखामा लगेर जान्छु। भाग्यरेखा त हुन त 20-22 देखि नै राम्रै सुरु भएको हो। अब यो रनमा गयौँ भनेपछि हामी 29 28 वर्षसम्म त्यति राम्रो देखिँदैन। 28मा त ठुलो खर्चको योग पनि रहेको छ होइन। त्योभन्दा तलतिर कमाइ काजको योग त ठिकठाकै, तर बचतको योग कमजोर रहेको देखिन्छ होइन। यो ठिकठाकै छ, कमाएकै योग मान्न सकिन्छ, यसलाई नमान्ने होइन। 28 को राउन्डदेखि माथितिर अत्यन्तै राम्रो काम सुरु भएको योग देखिन्छ। तर 28देखि लिएर 32सम्म खासै इन्कमको योग बेटर रहेको देख्न सकिँदैन। 31मा ठुलो पैसा खर्चको योग, 30 31मा ठुलो पैसा खर्चको योग रह्यो। अनि 34मा ठुलो पैसा खर्चको योग, 34देखि लिएर हेर्नुहुन्छ भनेपछि लगभग 40को राउन्डसम्म त्यति राम्रो देखिँदैन। 34देखि लिएर 40को राउन्डसम्म त्यति राम्रो देखिँदैन। 40मा एकदमै ठुलो खर्चको योग रहेको छ 40 वर्षमा। यसले इन्भेस्टमेन्ट पनि मान्न सकिन्छ, मतलब एक दुई वर्ष तल माथि हुन्छ, फेरि यसलाई पनि ध्यान दिनु होला, एकदमै ठुलो इन्भेस्टमेन्टको योग पनि मान्न सकिन्छ। अब त्यस पछाडि यसलाई हेर्ने हो भने अब यहाँबाट अत्यन्तै राम्रो मान्न सकियो। 40देखि लिएर 40 भनेपछि 41 42 43 44 वर्षमा ठुलो खर्चको योग आयो।
44 वर्षदेखि माथितिर सेकेन्डरी लाइन सुरु भयो, डबल इन्कमको योग सुरु हुने र नेक्स्ट पैसा कमाउने योग रहेको स्थिति देख्न सकिन्छ। 44 वर्षदेखि लिएर यो अराउन्डसम्म अत्यन्तै अत्यन्तै राम्रो देखिएको छ। अनि यो 53 वर्षमा खर्चको योग देखिएको छ, 53 वर्षमा। अनि कता कता यो बक्सको साइनले 53 वर्षदेखि लिएर वरपर तलमाथि रहन सक्छ, 55 वर्षसम्म जग्गा जमिन जोड्ने योग पनि देखिएको छ, तर त्यति बेटर भन्ने लाइन चाहिँ छैन। 55मा ठुलो खर्चको योग रहेको छ। 55 वर्ष पछाडि यहाँनिर पनि एउटा बक्सको साइन बनेको छ, यसले पनि प्रपर्टीको योग दिने गर्छ। तपाईँको लागि अलिकति असाधारण टाइम भनेको यो उमेर हो, 54-55 वर्षमा ध्यान दिनुहोला, हेल्थ वाइज पनि ध्यान दिनुहोला। त्यस पछाडि चाहिँ हजुरको लागि माथितिर एकदमै राम्रो लाइन मान्न सकिन्छ, बेस्ट लाइन मान्न सकिन्छ है। धेरै कुरा त छुटेका पनि होलान्, अब कुनै कुरा तपाईँको इच्छा तरिकाले मैले भन्न सकेको पनि नहोला। तपाईँहरूले चाहिँ मलाई फोन गरेर केही कुराहरू छुटेको अवस्थामा, सोध्न परेको अवस्थामा चाहिँ फोन गरेर सोध्न सक्नुहुनेछ। अब यहाँ बच्चा बच्चीको योगहरू पनि हेरौँ है। अब यो भाग अलिकति न्युरिएको अवस्थामा रह्यो भने चाहिँ बच्चा के अरे यो साथीभाइको सर्कल पनि बेस्ट रहने गर्छ, नरहन्छ होइन। यस्तो अवस्थामा चाहिँ सानोमा फ्यामिली अलिकति लो टाइपको रहने गर्छन्, किनभने यो पुरा एफ साइन बनेको छैन, अर्को हातमा बनेको हुनसक्छ। अब बच्चा बच्चीको केसमा एउटा बच्चा बच्चीको योग, दुईवटा बच्चा बच्चीको योग अनि तिनवटा बच्चा बच्चीको योग यहाँनिर हेर्न सकिन्छ। तर मैले यो लाइन चाहिँ डाउट लगाइरहेको छ। अब यो लाइन चाहिँ हुन सक्दैन, एउटा यो लाइन अनि एउटा यो लाइन भयो अनि यो लाइन। यदि सेकेन्ड बच्चा चाहिँ अलिकति बढी बिरामी हुने अवस्था हो भने थर्ड बच्चा हल्का बिरामी हुने स्थितिमा हुनुहुन्छ भनेपछि सुरुमा जन्मिसके पछाडि थोरै बिरामी बढी भएको स्थिति हो भने थर्ड बच्चाको योग पनि यहाँनिर देखिएको छ। यदि त्यस्तो होइन भनेपछि थर्ड बच्चाको योग रहन सक्ने सम्भावना कम रहन्छ। तर यहाँनिर यो लाइन हेर्दाखेरि एउटा रेखा यो टच गर्यो, बच्चा बच्चीको योग रह्यो। अनि यो लाइनले पनि टच गरेकै छ, बच्चा बच्चीको योग रहन्छ। यो लाइनले टच गरेर हल्का सिधा गएको छ, यसलाई पनि बच्चा बच्चीको योग मान्न सकिन्छ है। आशा छ एन्सरहरू पाउनुभयो होला, छुटेको अवस्थामा जानकारी दिनुहोला। अब यदि यो लाइन यहाँनिर जाँदैन थियो भने 1 2 3, यो यताको लाइन हेर्नुपर्छ, चारवटा बच्चा बच्चीको योग त यहीँ देखिन्थ्यो हैन, तर यो लाइन चाहिँ होइन। Thank you so much हजुरलाई